बिटा लाउने कार्यक्रम हुँदैछ यता। आमामामामा, धमाधम। ल ल, अनि हाम्रोमा नि आउनै सघाउनु। हाम्रो चाहिँ सुरु भयो खोला लिप्नु। बाजेलाई खेती नगर्नु न भन्दा सुन्दैन। पहिलाको बुढाबुढीहरू यस्तै हो, मान्दैन, सुन्दैन। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Asha Chimjung. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा। अनि गाइस, आज हामी बिहानै खाना खान आँटेको छौँ, किनभने हामी बेसी जान लागेको छौँ नि त आमा र म। अनि हजुरहरूले मेरो हिजोतिरको भिडियो हेर्नुभएको छ भने थाहा छ म माइत आएको छु भन्ने कुरा। अनि साथीहरू, बाजे चाहिँ बिहानै भन्दा नि हिजो बिहानै जानुभएको नि आमा? राति 3 बजी उठेर बेसी जानुभएको छ नि त, किनभने गोरुहरू तलै छ। अनि बाजेलाई खाना लगिदिएर हामी पनि छिटो छिटो खाएर जानुपर्ने हुन्छ। अनि आज म अलिक ढिलो ढिलो उठेँ नि त। अनि कति जाडो छ, कति जाडो छ, धन्न यो स्वेटर ल्याएछु हो। तपाईँको फुलहरू कति मजाले फुलिरहेको छ टेरेन। यति भयो भने राम्रो देखिन्छ नि त घरमा, होइन? ल, अनि साथीहरू, अब अहिले चाहिँ हाम्रो सिजन भनेको धान काटेर पनि बिटा लाउने। तर अर्को कुरा म हजुरहरूलाई भन्थेँ नि, अब बिटे दही छ हाम्रोमा, दहीहरू गर्नु पर्यो भनेको। तर हाम्रो चाहिँ अब यो खोला घरहरू लिपिन्छ हो, आमा र म गएर लिप्छौँ। अनि म सायद गर्न भ्याउँदिनँ होला, दही गर्न भ्याउँदिनँ, किनभने म तल झापा जानुपर्ने छ। भोलि चाहिँ तोरी हामी उखाल्नुपर्छ, गुन्द्रुक बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि तोरीहरू आलुहरू रोपेर कस्तो राम्रो भएको छ। पारी पारी डाँडाहरू पनि धुम्मेर, दिन धुम्मेर पुरा गाह्रो भइरहेछ साथीहरू, जाडो छ त्यस्तै। ल, अब चाहिँ म खाना खान्छु अनि बेसी जानुपर्ने हुन्छ, छिटो छिटो गर्नुपर्ने हुन्छ कि। खाना खाइसकेर हजुरलाई भेट्छु म। आमा किन ढोका थुन्नु भएको? हात धुनु पर्यो नि। ल, अनि गाइस, म पनि बिर्तामोड गइहाल्छु, किनभने मेरो बिर्तामोड गइहाल्नुपर्ने काम पनि छ नि त, के के कामहरू छ क्या, त्यही भएर। अनि एक दुई दिन भन्दा नि म फ्री थिएँ, अनि बरु घर आऊँ न त, आएको बेला एक दुई दिन पनि काम सघायो भने सघाएको सघाएको हुन्छ, त्यही भएर हो। लु, भात खाऊँ ल। खोर्सानी पनि खान्छु म। ल, खाना खानुपर्ने हुन्छ साथीहरू। यो चाहिँ के को सब्जी भन्दाखेरि के पो भन्छ, टुक्रुके करेला नि आमा, टुक्रुके करेला हो। अब योसँग खाने हो मजाले। आमा चाहिँ काम गर्दै हुनुहुन्छ। हेलो हेलो हेलो, स्वागत छ है तपाईँलाई।
झास्रो। झास्रो।
आमा चाहिँ फेरि आत्तिएर हाइमा हुनुहुन्छ। ढुङ्ग्री चाहिँ किन नलाउनु भएको? अब चाहिँ हामी भात खान्छौँ आमा र म चाहिँ। म त्यति धेरै खान्न। बिहान बिहान कति 9 मात्र बज्दैछ, आज हामी भात बिहान नै खाँदैछौँ। ल, खाना खाएर हजुरलाई भेट्छु। ल साथीहरू, हामी चाहिँ खानापिना भएर पनि ओहो ओहो, अड्क्यौँ लाग्यो बेसी हो, ढिलो भइसकिसक्यो हौ आज। आऊ आउने लु, त्यो दुध बोक्नु है। अनि बाजेलाई खानाहरू पनि लगिदिएर गएको नि त, अहिले चाहिँ अलिअलि घाम लाग्छ पो, फेरि धुम्म भइहाल्छ। अनि चाहिँ हामी खानाहरू बोकेर, हाम्रो खाजाहरू बोकेर गयौँ, गएर खोला घर पनि लिप्नु छ हो। तल भाउजूहरू पनि सबै अहिले धान काट्ने सिजन छ नि त हाम्रो, अनि भाउजूहरू सबै तल हुनुहुन्थ्यो। यहाँ मेरो मूल घरको भाउजू हुनुहुन्छ नि, जेठी भाउजू। नकराउ नकराउ। ल, अब बेसी चाहिँ हाम्रो लगभग 1 घन्टा मजाले लाग्छ। ओ भाउजू, खै माथि पनि आउनुहुन्न त हौ, के बिजी? त्यत्रो मैले खयरको रक्सी ल्याएको छु, खान आउनु छैन? भरे आउनु ल, बेसी नजानु हुने आज। भरे बेलुका आउने, हामी बेसी गएको। खल्ला लिप्नु पर्ने रे हौ आज। धान काटिसक्नु भएको? ल है, भरे आउनु है। ओ आमा, छिटो आउनु न हौ। यो बाख्रालाई पनि घाँस लगाइदिनु पर्ने होला। ल, अब चाहिँ हामी बेसी जान्छौँ, मैले हजुरलाई भेट्दै गर्नेछु। आयो। ल, आमा र म चाहिँ बेसी जाँदैछु, यहाँ बोल्नु न त एक दुई शब्द चाहिँ। हेर नि, फेरि नबोलेको छ।
बेसी जाँदैछु हे त आमा छोरी।
खला लिप्नु।
खला लिप्नु।
आमा चाहिँ झोला दुध बोकेर हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। साथीहरू, हामी चाहिँ अहिले यता तल्लो गाउँ पुग्यौँ कि। अनि मेरो साथ छ नि मन्चा, अस्ति आएको थियो नि, हजुरहरूले पनि चिन्नुहुन्छ होला, मेरो बेस्ट फ्रेन्ड हो। अनि त्यसको घर चाहिँ तल हो, तर यो छैन होला, झन् नआउने होला। कसरी आमु? बेहुन आँटेको छ भनेको? ए, यो चाहिँ तल्लो गाउँ हो साथीहरू, कोकमाले गाउँ भन्छ है हाम्रो गाउँ तल। मेरो साथी घर चाहिँ यही हो, भरे आउँदा चाहिँ निस्किनु पर्यो, तर यो घरमा त छैन होला, चियाबारी होला। ल, यहाँदेखि चाहिँ हामी ओह्रालो ओह्रालो जानुपर्ने हुन्छ। आधी पनि भएको छैन नि। के हुन्छ? कहाँ माथि होला, काममा होला, यिनीहरूको चियाबारी छ नि त। ओइ, हेलो, म यहाँ तेरै कुरा गर्दै थिएँ।
म हिजो आएको बेलुका हो। के गरेको? रक्सी पारेको? म चाहिँ यो पक्कै छैन होला भन्दै आउँदै थिएँ। भोलि आइज ल, भोलि बेलुका आइज ल। गएको बेसी हिजो आएको नि, हिजो बेलुका आइपुगेको। गएँ, भरे निस्किन्छु ल घर। अँ होइन, खोला लिप्नु है, भरे निस्किन्छु है। घरमै रहेछ क्या मान्छे त। म त पक्कै यो माथि उता चियाबारी गयो होला, कहाँ गयो होला भन्दै भनेको त रक्सी पार्दै रहेछ। ढिलो भयो नि त, बाजेलाई खाना लगिदिनु पर्ने। भरे आउँदा चाहिँ निस्किन्छु। आमा त स्पिड हान्नुहुन्छ, कति स्पिड कति स्पिड, ऊ पर पुग्नु भइसक्यो। पर्खेन न मलाई। साथीहरू, हामी चाहिँ बेसी पनि आइसकिसक्यौँ। हेर्नु, सबैले धानहरू काटेर कस्तो मजाले यहाँ सबै सबै धान काटेर रेडी बनाइसक्नु भएको रहेछ। यहाँ त दाइ पनि गरिसक्नु भएको, कति छिटो हौ। यतातिर चाहिँ धानहरू काटेर यसरी थन्काउँदै हुनुहुन्छ। अब त हामी पनि बेसी आइपुग्यौँ, नजिकै त हो। आमामा, गर्मी भयो हिँडेर, यो स्वेटरले क्या हिँडेर पुरा गर्मी भयो। सबै धानहरू काटेर रेडी गरिसक्नु भएछ। हजुर, ल ल ल, अब चाहिँ हामी पनि बेसी आइपुग्न आँट्यौँ। यता त दाइँ पो हुँदो रहेछ त, यहाँ पनि दाइँ रहेछ आज। हजुर, सुहाउँछ नि, आऊ सुहाउँछ। ल, यहाँ चाहिँ दाइँहरू गर्दै हुनुहुँदो रहेछ। देखाउ न, के हुन्छ अनि। आयो, ल अब चाहिँ हामी पुग्न आँट्यौँ। आमा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ है। मेरो यहाँ चाहिँ धमाधम बिटा लाउने कार्यक्रम हुँदैछ। यता हुनुहुन्छ हाम्रो राजु दाइ। हेलो गर्नु।
हेलो।
आमामामामा, धमाधम हो?
धमाधम हो त।
ल है, ल है।
आज कतिजना हुँदैछ?
कतिजना आज?
आज 17 जना छौँ।
लु होइन होला है, 17 जना त।
हो।
आज सक्ने?
आज सक्ने।
ल ल, अनि हाम्रोमा नि आउनै सघाउनु। हुन्छ, दाइँमा आउँछु म, आउँछु, हुन्छु। ल, यहाँ चाहिँ सबै बिटा बोक्ने कार्यक्रम हुँदैछ है। हाम्रै हो अब। आमा, हाम्रो चाहिँ यसरी बाँधेको छ, काटेर राखेको मात्रै छ। भरे, भरे, भरे। आयो, मारे यहाँनिर। के अरे आमा?
बजी बजी नेमा tung lo dan dan tung hena lo re ba lain ne.
ए, यो होली
बान्नु अप्ठ्यारो।
अप्ठ्यारो नि। अनि साथीहरू, हामी चाहिँ होलीबाट जाँदैछौँ। अर्को बाटो पनि छ कि रोड बाटो, तर यो छिटो नि आमा, यो छिटो हो नि त। होली, होली, होली छ। म त गएर कतिखेर स्वेटर खोल्नु जस्तो भयो हौ। गर्मी भयो। हाम्रो बेसी आइपुग्यौँ साथीहरू। हाम्रो पनि धानहरू काटेर यसरी सुकाइराख्नु भएको रहेछ। अब यो बिटा लाएर गर्नुपर्ने हुन्छ। खै अनि ड्याडी त हुनुहुन्न त गोठमा? कहाँ माथि? राम राम ड्याडी त। अनि हिजो अलिअलि त खल्ला लिप्नु भएछ त?
लिप्छ।
तास्नु भएको?
हाम्रो
बेसीको गोठ हो। अनि यहाँ चाहिँ हाम्रो सबै धान काटेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ बिटा लाएर गर्नुपर्ने हुन्छ। सुन्तला पनि फलेको थियो कि? घाम नलाग्दैछ, घाम लाग्दा त बेसीमा त सेनाके।
डप्पै डप्पै त्यति त्यति खान्छ जसले।
ल, साथीहरू, हाम्रो ड्याडीको उपस्थित भइसकेको छ यहाँनिर। ड्याडीसँग अलन लाएर त।
अलन लगाइदियो है।
लु, हेलो है त।
सिधै।
हेलो।
सिधै उसा युवा भयो होइन।
किन यहाँ आउँछ भनेको छ? यहाँ हेलो गर्नु न हौ। हामी चाहिँ यहाँ भेट भइसकेको छ। ड्याडी चाहिँ अब खाना खाएर दाइँ गर्नु जानुहुन्छ पर काकीहरूकोमा, होइन? हामी चाहिँ अब अलिक पछि मात्रै गर्ने भयो।
कहाँ ए, खलाइसक्यो।
खलै लिपेको छैन, सुकेको छैन भनेर नि। आज चाहिँ हामी खला लिप्छौँ कि, अनि अलिक पछि मात्रै गर्ने। 28 गतेतिर गरौँ हौ बाजे।
28मै।
सुक्दैन नि त, अनि 27मा मात्रै आउँछु म त। 26-27मा आउँछु।
27मा सक्ने।
म आएपछि गरौँ न, म पनि सघाउँछु नि त 28 गतेतिर। त्यहाँ के न के छ।
हप्तुङबा।
भर्खरै। ल साथीहरू, अब बा चाहिँ खाना खाएर जानुहुन्छ त दाइ गर्नु, अनि आमा र म चाहिँ खल्ला गरेर लिप्छौँ। अनि हजुरलाई पनि देखाउँछौँ साथीहरू। अब चाहिँ हाम्रो काम स्टार्ट हुँदैछ कि, अनि हामी चाहिँ पानी ओसारेर ल्याएको। पानी यहीँ नजिकै सजिलो हुँदा चाहिँ सजिलो हुन्थ्यो नि आमा नि।
हुन्थ्यो नि, राँडा।
यो पक्रिदियो, कताबाट पक्रिनुहुन्छ अब? हुन्छ होला। होइन, हुन्छ, हुन्छ। लु। अब यहाँ कति गाग्री पानी लाग्छ त नि, भुइँ टन्नै लाग्दैन? ल, हामी चाहिँ पानी ओसार्दैछौँ यहाँ गोठबाट। अनि यहीँ नजिकै हुँदा त अझ सजिलो हुन्थ्यो। ल, अब चाहिँ खल्ला गरेर लिप्नुपर्ने हुन्छ। अनि आमा खै गोबर गो आतन?
अरे पिहिली आना कन्हा का
ए ल ल साथीहरू, यो चाहिँ हाम्रो खल्ला गरा हो है। अनि यहाँनिर चाहिँ हामी अब तल तल यो चाहिँ बिचमा सेन्टर हुन्छ नि त, यहाँ माथिबाट परबाट धानहरू बिटा बिटा गरेर यहाँनिर लाएर यहाँ चाहिँ पछार्ने हो, दाइँ गर्ने हो है। अब कति धेरैजनालाई त थाहा होला, कतिलाई थाहा नहुन सक्छ खल्ला गरा भनेको के हो भनेर। अनि यहाँदेखि तल झन् तल त्यो एउटा तल त्यो पोल छ नि त्यहाँसम्म, त्यहाँदेखि यता गहिरी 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 छ हाम्रो चाहिँ। अब चाहिँ हामी यहाँनिर सबै उयो गर्छौँ, यो लिपदाप गरेर छिटो छिटो सकाउनु पर्ने हुन्छ। अनि यो सुकेर मात्रै गर्ने अरे क्या दाइ, नभए चाहिँ म आएको बेला गरिहाल्ने भन्ने कुरा, फेरि अब दिन यस्तो छ हो। अनि अस्ति नै लिपेको भए चाहिँ सुक्थ्यो, ढिलो भयो। अनि अब म भ्याउँदिनँ होला, म अब भोलि पर्सि कहिले गइ त हाल्छु, नभए पनि अलिकति भए पनि भयो भने चाहिँ गर्दै जान्छु, नभए पछि म फेरि आउने पनि काम छ है, त्यतिखेर गरौँ भन्ने कुरा हो। अब यो खल्ला घर सुक्नु त कम्तीमा 7 देखि 8 दिनसम्म त लाग्छ, त्यही भएर हो। अब चाहिँ हामी यहाँ स्टार्ट लिप्ने हो मजाले। लु ल साथीहरू, हाम्रो चाहिँ सुरु भयो खल्ला लिप्नु, होइन आमा? अलिकति आउनु है। अनि गोबरले लिप्दा पनि हुन्छ कि, तर आमा यहाँदेखि त्यहाँसम्म गोबर त कहाँबाट पाउनु? खल्याङ गऱ्याङ अरे।
गोबर त अब पछाडि।
आमाले भनेको खल्याङ गऱ्याङ लिप्नु अरे।
खल्याङ गऱ्याङ खल्ला।
ए हो, यहाँ देख्दै हुन्छ नि, यहाँदेखि परसम्म लिप्नु पर्ने छ नि त। आज पानी त ओसार्दा हत्तु हुने रहेछ नि आमा। अनि फेरि यो एकचोटि लिपेर फेरि अर्कोचोटि पनि लिप्नु आमा? अब अनि योचोटि चाहिँ माटोले भयो नि, अनि अर्कोचोटि चाहिँ गोबरले। ल है साथीहरू, हामी त यहाँ तयारी गर्दैछौँ है अब।
अँ
हौ, खान्डाङ खुन्डुङ खान्डाङ खुन्डुङ गर्नुभएछ नि त।
क्याङ खान्ने रास नेप्सेङ्गो।
टन्नै थियो।
यो पेत्तु।
कसले?
न हाम्रेका।
अँ हौ, त्यति परसम्म त लिप्दा त हत्तु हिँड्दैन क्या आमा?
ए खरेङ गरे।
ए हौ, हात
राम्रो त कसले लिप्छ र?
तपाईँको अघि यस्तो पुस्ने थियो त त्यो दिन त।
यसले त गर्नु त भित्ता नङ सरेक सरेक लेम्दे।
भित्ता त होइन होला। को नि? घाम मजाले लाग्दा त्यो छिट्टो सुक्छ नि, तर अब अहिले नै घाम लागेको छैन, लाग्छ टन्नै। धान काटिसक्ने बित्तिकै खल्ला चाहिँ लिपिहाल्नु नि आमा।
अगाडि हो स्वामी के
बाजेलाई खेती नगर्नु न भन्दा सुन्दैन। पहिलाको बुढाबुढीहरू यस्तै हो, मान्दैन, सुन्दैन नि आमा। अँ, बटुको चाहिँ दुईटा चाहिन्थ्यो रहेछ। अन्त हुँ हुँ गर्छ, म त के गर्नु छ भन्छु नि, बाछी हो।
ए,
खोले भनेर होला है पानी उनीहरूले। जानुभएको कि पानी लिनु? म जान्छु है पानी लिनु त। साथीहरू, हामीले चाहिँ यति लिपिसक्यौँ कि आमामामा पानीले अब फेरि एक लट पानी लिनु जानुपर्ने छ। आमा र मैले यति लिपिसक्यौँ। अनि एकखेप लिएकोले यति पुग्यो त्यहाँदेखि यहाँसम्म, अब यहाँदेखि त्यहाँसम्म चाहिँ बाँकी हो। अनि यहाँनिर सर लिप्ने हो। यतिको पनि राम्रो पो देख्यो त नि आमा। भयो त। ल, अब चाहिँ हामी पानी लिनु जानुपर्ने हुन्छ। यतिको भयो, अब यो सुक्न पनि टाइम लाग्छ कि। अनि यता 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 यहाँ वारपार लिप्नु पर्ने छ, गोठबाट पानी ओसार्दै। लिपेपछि पो राम्रो देखियो त। यसो भित्ता भित्ता पनि लिप्नु पर्यो, आली आली पनि लिप्नु पर्यो होइन। मजाले अहिले खल्ला हामीले जति मजाले लिप्यो त्यति हो, पछिमा नत्र ढुङ्गा माटो त्यसै भेटिन्छ त धानमा। यो त अब एकचोटि चिलाएर अब फेरि अर्कोचोटि चाहिँ गोबरले लिप्ने हो। ल, आज घाम लागेर यत्तिकै भेषमा आमाको भेष लाएर हिँडिरहेको छु। अनि एक दुई दिन बस्छ के लुगाहरू ल्याउनु भनेर नि। ल, अब पानी ओसार्ने अनि लिप्ने हो।
हाम्रो खेत, हाम्रो खेतीको नाम चाहिँ च्याने भन्छ, आमा च्याने भन्छ नि। यहाँ तल चाहिँ अमले छ है, खेतको नाम पनि पो हुन्छ नि फेरि। यहाँदेखि त्यहाँ माथिदेखि यहाँसम्म च्याने, यहाँदेखि तल चाहिँ अमले भन्छ। यता चाहिँ आम्बटे हो। यो पारी पारी चाहिँ एक नम्बर पारी, उ पारी पारी पनि धानहरू काटे त्यस्तै राखिरहेको छ। अब बेला हुँदैछ नि त, तर जति छिटो गऱ्यो त्यति छिटो राम्रो हो। पानी चाहिँ यहाँबाट लानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हाम्रो सेकेन्ड लटको हुनेवाला छ कि, अनि यहाँदेखि चाहिँ अब आधी आधी अलिक भएको छैन नि आमा। आमा चाहिँ लुती, छोरी चाहिँ मोटी छ।
आमाको त अब आमा हुनु हराएको।
यहाँ छोरीलाई चाहिँ लुती हुनु मन लाग्छ।
छँदै सके लुगाहरू।
आमा अनि कि म यतिको मोटै छु नि त होइन, तर पनि मेरो उता पर बोजू सासू, मेरो सासूहरूले लुती भयो नि भन्नुहुन्छ हौ मलाई।
मात्रै म
अनि के गर्नु लुती त मोटै राम्रो भन्नुहुन्छ मेरो बोजू सासूले पनि।
आमाले
आमा त्यो सिंहप्रसाद बाजेकोमा, ए सिंहप्रसाद कि के पो जानुपर्छ ल हेराउनु, म त साह्रै नराम्रो सपनाहरू देख्छु त हौ।
दुर्गासिंह।
ए दीर्घसिंह बाजेकोमा नि।
जानेको बाउ।
अँ। फेरि त्यो देखाएपछि टेन्सन हुन्छ होला।
किन टेन्सन हो? यस्तो यस्तो गर्नुपर्छ भन्यो भने गर्नुपर्छ नि।
अन्त जहिले न, तर सपनाको कुरा अब कतिलाई चाहिँ विश्वास हुन्छ, कतिलाई चाहिँ हुँदैन कि साथीहरू। मलाई चाहिँ अब डेली त्यो डेली डेली नराम्रो सपना देख्यो भने चाहिँ कस्तो टेन्सन लाग्छ हौ, साँच्चै भनेको।
टेन्सन अब
टेन्सन हुन्छ नि, के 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 देखिरहेको हुन्छ अनि। बल्ल लिपिसक्यौँ साथीहरू। आमामा यति लिप्नु कत्रो टाइम लाग्यो हामीलाई, बल्ल सक्यो। अहिले पानी एक लट ओसार्यो, अनि लिपिसक्यौँ खल्ला गएर। हातै यस्तोमा रातो भइसक्छ कि, यस्तो यस्तोमा नि पुरा रातो रातो भयो। त्यो लिपेर यस्तो यस्तो गरेर क्या धेरै त्यो हामीले झुम्रो चाहिँ ल्याउनु पर्थ्यो नि आमा। ल साथीहरू लिपिसक्यौँ, अब चाहिँ माथि खाजा खाएर हामी घर जानुपर्ने हुन्छ हो। पुरा हातै उयो भयो। ल साथीहरू लिपिसक्यौँ, अब यो एउटा सकभर ढुक्क हुन्छ नि त। अब हामीले अर्कोचोटि त गोबरले अलिक हल्का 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 लिप्दा भइहाल्यो नि होइन आमा? यति साह्रो लिपिरहनु पर्दैन नि त गोबर भएपछि त। आयो। यो चाहिँ हाम्रो खोलागडा हो साथीहरू। यहाँ चाहिँ हामी पछि दाइ गर्नुपर्ने हुन्छ है। कत्रो छ नि त फेरि, यो क्यामेरामा नदेखेको क्या, भुँडे खालको छ नि त, अनि त्यही भएर हामीलाई कस्तो टाइम लाग्यो क्या। ल अब चाहिँ हामी जान्छौँ गोठमा। मोमो त कस्तो देखिरहेको होला मलाई त, जस्तो देखियोस् काम गर्दाखेरि यस्तै हो। ल, चप्पल यहीँतिर राखेँ। धानहरू सबै झर्नु थालिसकेको छ, छिटो गर्नुपर्ने एकदम। हातै दुख्यो, ढाँडै दुख्यो, घुँडै दुख्यो, आम्मामा, वार पार त्यो गरेर त्यो पनि पानी बोक्नु पऱ्यो क्या। कति चार पाँचचोटि त ओसार्यौँ होला पानी यहाँ माथिदेखि क्या, ओसार्दै गर्दै ओसार्दै गर्दै गरेर। यहाँ चाहिँ आमाले भटमास दालहरू सबै रोप्नु भएको छ। यो चाहिँ इम्रिङ है साथीहरू, यो चाहिँ हो इम्रिङ नि, यो चाहिँ दाल हो। नरोप्नु न हौ दालहरू भन्छु, उसले चित्तै बुझ्दैन आमालाई। ए, यिनीहरू पनि टिप्नुपर्ने, सिला गर्नुपर्ने यहाँनिर। ल यिनीहरू रोप्नु भएको छ आमाले। ल यस्तो घिचुक दुख्यो मेरो त। अब चाहिँ खाजा खाने हो हामी हात खुट्टा धोएर। त्यो र हामी चाहिँ हात खुट्टा धोएर आमाले चाहिँ खाजा बढाउँदै हुनुहुन्छ। अब गइ त हालिन्छ, के पकाउनु पऱ्यो, यसरी नै खाउँला आमा।
हुन्छ।
मसला पनि हालौँ न, मिठो पो हुन्छ त, मिठो पो हुन्छ त। अनि टक्क तातो पानीसँग खानुपर्ने हुन्छ। अब यस्तो के हो यो, छैन त उयो नि। आउनु आमा।
खाली जोकमा।
Kiru ang na te isi ala swaga nang
साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ। गलेको जस्तो भयो नि।
तर
लु साथीहरू, हामी चाहिँ लाग्यौँ अब। कसो राम्रो?
नानु से सिधा फेरि त।
के बाटो जाउँ न होली होली अनि। साथीहरू, हामी चाहिँ घर लाग्यौँ आज बेलैमा हो। अनि यहाँनिर हामीले खल्ला लिपिसकेर आज त्यही मेन काम त्यसले त आएको। अनि छिटो छिटो गरेर हामी गयौँ घर। अब आमा, यहाँ तलबाट आउँदाखेरि सेना के गयो, को बाजे पनि आउँदै हुनुहुन्छ। पुरा उकालो छ क्या घर जाँदा चाहिँ, माथि ठाडो उकालो छ नि त, अनि अलिक गाह्रो हुन्छ उकालोमा चाहिँ, बस्दै बस्दै जानुपर्ने हुन्छ साथीहरू। आमा चाहिँ लट्ठी बोकेर बाँसको त्यो पनि हिँड्नु ल अगाडि। लु आमामामा, के हो यस्तो? त्यो बाटो लामो भयो आमा। मरेर मरेर आइपुग्यो उकालो। आमा, उकालो हिँड्ने बानी हराएछ आमा अब त। मरेर मोसै मोसो लाग्यो आमाको त। अनिद्रै भयो। ओह, मर्यो। पुरा ठाडो उकालो छ नि त, त्यही भएर क्या। अब यहाँ बस्नुपर्ने हुन्छ। आया हो, सानो के भयो है? आया। र साथी, अब एकछिन यहाँ चाहिँ आराम गर्नुपर्ने हुन्छ, त्यसपछि फेरि अलिकति उकालो, त्यसपछि तेर्सो तेर्सो त हो, अन्त पुगिहाल्यो। ल, बल्ल बल्ल यहाँ पुग्यो मान्छेकोमा। आइ, उकालो रहेछ के भयो? बोलाएको पनि सुन्दैनस् त हौ। के गर्दैछिस्? मेरो साथीको घर आइसकेँ। यहाँ आइज न हौ। के गरेको तँ चाहिँ? हेलो। यता हेर न हौ। बिजी? गर्छु अझै। हामी चाहिँ यहाँ चिया खाएर जानु भनेर मान्छेले चाहिँ चिया बनाउँदैछ है साथीहरू। ओइ, हामी चाहिँ चिया खाएर जान्छौँ। लु लानु, आमालाई साह्रै बिरालो उयो भयो जस्तो छ। लाने आमा? अर्को छ त नि घरमा पनि। हाम्रो अब त बिरालो र कुकुर मात्रै लानु खोज्नुहुन्छ, बटुल्नुहुन्छ। त्यत्रो घरमा पनि छ है। बिरालो चाहिँ ठुलो। साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ बेसीबाट। आमा गलेकै जस्तो भयो, ढोका उताबाट लाग्रहेछ। आमा, म त्यो उकालोमा हिँडेर क्या गर्मी नै भयो। अनि त्यो साथीहरू, हामी चाहिँ घर पनि आइसकिसक्यौँ। अनि आज चाहिँ हामी अलिक बेलैमा आयौँ, किनभने खल्ला गरेर लिपेर आइ त हाल्यौँ। अनि साथीहरू, अब चाहिँ म पनि आजको भिडियो चाहिँ यहीँ गर्छु होला। अलिकति पानी ओसार्दा के गर्दा मैले भ्लग चाहिँ मजाले गरिनँ, के कति गरेँ हजुरले हेर्नुभयो होला। अनि thank you so much सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ। अनि त्यही गाइज, अब चाहिँ म भोलि चाहिँ उता घर फर्किन्छु होला, किनभने उता घर गएर पनि एक दिन बसेर उता जानुपर्छ झापा हो। अनि मेरो झापा नि फर्किहाल्नु पर्ने छ। अनि अलिक पछि म आइहाल्छु कि, अनि आएर अनि यहाँ दाइँहरू गर्नु पनि सघाउँछु। अब आजै भोलि नै गर्ने भनेको अब यी खल्ला त सुकेको छैन, कसरी गर्नु होइन, त्यही नै भयो। अनि ठिकै छ, तर पनि अब यो गरे पनि धेरै नै हुन्छ नि त होइन। अनि त्यही हो साथीहरू, गलियो बेसीबाट आइपुगेर हैरानै भएको जस्तो भयो। अब चाहिँ यहाँनिर केक त्याराङ मेराङ गर्नुपर्ने हुन्छ। अनि सबैजनालाई thank you so much. अनि यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर गर्नुहोला। त्यही हो, सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।
Yeah.